आउँदैछ गाडी, यो सबलाई चाहिँ अहिले झिकेर राख्नु होइन, आउँछ अब गाडी आइसकेको छ अरे। यहाँको गाडी चाहिँ अब पैसा लिने भनेर चाहिँ हामीले फिर्ता पठाइदिन्छ, तर योभन्दा अगाडि चाहिँ हुँदैन थियो। जसरी भए पनि पठाइदिन्थ्यो विदेशमा डेथ भएको मान्छेको चाहिँ निःशुल्क कहाँसम्म पुर्याउनु
के भयो होइन दाइ, खास कुरो के भएको कुरा बुझिनँ।
होइन। यसमा चाहिँ हामीले ढुक्क थियो कि त्यहाँसम्म लास चाहिँ घरसम्म पुर्याइदिनुलाई पैसा पर्दैन, वैदेश्वर पढाउनु बोर्डले व्यवस्था गर्थ्यो भने त अहिले त्यो होइन रहेछ।
ए अलिकति फरक
किनभने हाम्रो मान्छे श्रम स्वीकृत नगरिकन जानुभएको कारणले गर्दा श्रम स्वीकृत गर्नेलाई मात्र सेवा सुविधा पाउने, तर भने नपाउने रहेछ।
सिधा खिच्नु।
यो चाहिँ हामीलाई बल्ल जानकारी हो कि पहिले हामीले डेथ भएकोलाई चाहिँ घरसम्म पुर्याउने सुविधा थियो भने अहिले चाहिँ सुविधा रहेन,
ए पहिला तपाईँहरूलाई जानकारी थिएन।
कटौती भएछ त्यो सुविधा।
कटौती भएछ। यो कुरा चाहिँ मैले
ए
आउँछ।
सबैले जानकारी गराएँ। मैले पनि भर्खर ज्ञान भयो मलाई, यो नयाँ जेनजी सरकारले गरे जस्तो लाग्यो, कटाएको हो कि जस्तो लाग्यो।
यो अहिलेको नयाँ सरकारले कटौती गरेको दाइ, योभन्दा अगाडि थिएन।
योभन्दा अगाडि त लगिदिन्थ्यो, निःशुल्क लगिदिन्थ्यो। नेपालमा गाडी गुडेकोसम्म जहाँसम्म बाटो पुग्छ त्यहाँसम्म चाहिँ ठ्याक्कै हुन्थ्यो।
भनेपछि अहिलेको अवस्थामा चाहिँ श्रम नगरेको लासहरू ल्याउन पनि गाह्रो हुने रहेछ।
नगरेको व्यक्तिलाई चाहिँ यो करिब करिब ठिक ठिकै हो जस्तो लाग्छ। भिजिट भिसामा गएर डेथ भएको मान्छेहरूलाई अन्य भनौँ न श्रम स्वीकृत नगरिकन जानेहरूलाई चाहिँ अब यो चान्स रहेछ, उसले पाउनु पर्ने।
यो सरकारको तर्फबाट पनि त भनिरहेको छन् नि, भिजिट भिसामा जानु हुँदैन भन्ने कुरो पनि गरिरहेका छन् होइन।
यो त भिजिट भिसामा जानु हुँदैन भन्ने कुरो त भनिरहेको कुरो त सबैलाई ज्ञानै छ। पठाउने त यहीँबाट हो नि। भिजिट भिसामा जाने भने कुवेत, दुबई डाइरेक्ट कुवेत भनेर जाँदैन, दुबईसम्म भनेर लगिन्छ, दुबईदेखि लगेर विभिन्न मुलुकमा सर्लायर गरिदिन्छ।
हुन्छ, अब जस्तो अब के हुन्छ त?
अहिले भर्खरै एउटा मलाई एउटा फोन आयो एउटा बहिनीको, उसलाई पनि एकदमै गाह्रो भइरहेछ, म मर्ने अवस्थामा छ, मलाई रेस्क्यु गर भनेर कुवेतबाट भर्खर पनि फोन आयो।
ए कुवेतबाट भर्खरै अर्को मृत्यु भयो भनेर कि?
अब के गर्ने अब यो यस्तै होइन, मलाई अब कुटे, मलाई बाहिर निकाल्यो, सडकमा फालिदियो मलाई, अब म कहाँ जाने, मलाई म मर्छु होला भनेर भर्खरै पनि एउटा बहिनीले, नेपाली छोरी चेलीले यहाँ मलाई जानकारी गरायो। हामीले गर्ने के त अब त्यहाँ हामी पुग्न सक्दैनौँ, रेस्क्यु टिम हामीसँग छैन। एम्बेसीलाई भन्ने हो, एम्बेसीलाई आज शनिबार पनि परेछ, एम्बेसीले कुनै चासो पनि लिँदैन। चासो लिँदै त यी चेलीले बचाउन सक्थ्यो। यो अहिले भर्खरै मृत्यु भएको अहिले सब ल्याएको चेलीले पनि बचाउन सक्थ्यो होला नि त। एम्बेसीको सक्रियता भएको, गभर्मेन्टको सक्रियता भएको भए। तर उसले धेरै गुहार्यो, त एक महिनासम्म त बेपत्ता भएको मारेको
हुन्छ हुन्छ हुन्छ, हस्, सब आइसकेको अवस्था।
आइसक्यो आइसक्यो, सब आइसक्यो है, सब आइसक्यो।
तैँले खालि मान्छे यहाँ हेर्दा यस्तो खिचेर चाहिँ के गरे त? यस्तो चाहिँ यस्तो खिच्छ यस्तो।
ल
एउटा हो र फेरि दुईवटा बिहा गरेछ अहिले।
तपाईँ
चस्मा चाहिँ खोल्नुपर्छ कि यस्तो केस।
यो मसँग छ, मैले निकालिसकेको छु, अस्ति लिएको छु।
यो चाहिँ परराष्ट्र मन्त्रालय।
मफलर लगा न,
ए केटा हो, त्यो अगाडि चाहिँ धेरै नजाउँ न यार, जुम गरौँ न,
पोको पार्नु लगाएर म बोक्दिनँ अहिले।
खिचौँ न, खिचौँ, के फरक परेन।
अनि जाँदाखेरिको शुद्ध हेरेको थिएँ,
यति पीडा दिएर यति अनामा व्यवहार गरेर मारेको छ यसलाई। अब नेचुरल डेथ भनेर चाहिँ ह्याङ्किङ भनेर पठाइदियो अरे, आत्महत्या गर्यो तिन तला माथि हम्बालेर आफै मरेको भन्ने अब के गर्नु, बनाइदियो, सकिहाल्यो।
पठाइदियो आम फालेर बनाइदियो। दाइ अनि तिनीहरूलाई हामीले चाहिँ यहाँबाट केही सजिलो माग गर्न पाइँदैन, सकिँदैन है त्यहाँ त।
के है के गर्नु, कहाँ उहाँको कुवेतको कानुन कहाँ आएको छ?
होइन त्यहाँ त होइन, त्यहाँ पनि त छानबिन त हुन्छ होला नि।
छानबिन भनेर छ भन्ने कुरा भइसक्यो। यता साइडमा राख्नुहोस् त, कागज मिलेको छ कि हेर्नु है, यो कागज हराउला है फेरि।
यता ल्याउनु,
खोइ त्यो खोइ बुढो चाहिँ
उसको श्रीमानलाई दिनु। श्रीमानलाई
नाम मिल्या रहेछ पिङ्की तामाङ हो,
पिङ्की तामाङ मिल्या छ दाइ, पिङ्की तामाङ,
एउटै मात्रै रहेछ लास्टभित्र। ए पिङ्की तामाङ ए
पिङ्की
उसकै नाममा आएको होला हो। हामीले लेखेको परराष्ट्रमा त्यही लेखेर पठाएको, अनिल तामाङलाई निवेदन दियो।
बुढोकै नाममा आकाशमा आउनु पर्छ हेर्नु। मुटु त
तर यो मान्छेलाई यहाँको एजेन्टले समयमा नै यो मान्छेलाई खोनतलास गरेको भए, अर्थात् त्यहाँको कम्पनीलाई भएको भए यो मान्छे मर्दै थिएन।
पास थियो नि,
सबभन्दा विडम्बना यहाँनिर छ के। अब एजेन्टले खोज्दा खोज्दा एजेन्ट भागेको भागे गरेको गएपछि यो मान्छेको मृत्यु भयो। तर जहाँसम्म तिन तला माथिबाट अहिले यहाँ लेखिएको छ, भनिएको छ आत्महत्या गर्यो, तिन तलाबाट हाम फालेर मर्यो भन्ने कुरो चाहिँ छ। अब यो अनुसन्धानको विषय त्यहाँको कानुन आकर्षित हुन्छ कुवेतको, यहाँको त केही हुनेवाला पनि भएन। नेपालको कानुन त केही होइन, सब आइसक्यो, सकिगयो। यहाँ सेवा सुविधा पनि केही नपाउने भयो भिजिट भिसामा।
घरको काममा गएको, फेरि दुबई भनेर गएको, दुबईबाट कुवेत पुऱ्याएको छ, विभिन्न मुलुकमा पुऱ्याउँछ।
कुवेत पुऱ्याए।
त्यस कारणले गर्दा यो बडो यसलाई कसरी रोक्ने र न्यूनीकरण गर्ने भन्ने कुरो चाहिँ अब सरकारलाई, अब सम्बन्धित निकायलाई हामीले पटक पटक अनुरोध गरेको, तर अहिलेसम्म केही सुनाइ पनि हुँदैन, केही त्यस्तो कदम चाल्न पनि चाल्दैन। विशेष विषयमा छोरी चेलीहरूले रोक्नुपर्ने जरुरी देखिन्छ, नत्र भने यसै गर्यो। भर्खरै एउटा पनि त्यसरी मलाई फोन आयो, मलाई बचाओ मलाई बचाओ, मलाई सडकमा फालिसक्यो, मलाई कुटीपिटी गरेर ल्याएको साउनीले कुटेर पठायो भनेर मलाई उद्धार गर्यो। अब हामीले के गर्ने? आज शनिबार फेरि अप्ठ्यारो छ, आजको दिन पनि अब बिदाको दिन छ, यहाँको चाहिँ अफिसहरू पनि सबै बिदा छ। अब एम्बेसीले फोन गर्यो भने एम्बेसीले फोन उठाउँदैन र हामी नेपालमा बसेर उद्धार गर्नलाई भयङ्कर गाह्रो छ है। अब यसो भन्दै गर्दा हामीले परराष्ट्र मन्त्रीलाई पनि भनी, परराष्ट्र सम्बन्धी मन्त्रालयहरूलाई हरेक ठाउँमा हामीले अनुरोध गरी एम्बेसीले फोन उठाउँदैन। इमर्जेन्सी परेको बेलामा नेपालीहरू चाहिँ राहतको लागि अप्ठ्यारो परिसकेपछि आफ्नो एम्बेसी आफ्नो देशको नागरिक छ भनेर त्यहाँ आशा लिएर गएको हुन्छ, सबै निराशा भएर फर्केको छ। अब यो अवस्थालाई कसरी हेर्ने? अब जति हामी कराए पनि हामी त कराएको 18 वर्ष भइसक्यो, अहिलेसम्म कुनै सुधार आएको पनि छैन। हामी त संस्थाको मान्छे हो, त्यो अधिकार हामीसँग पनि छैन। यदि अधिकार गभर्मेन्टले हामीलाई दिँदो हो त हामी रेस्क्यु गर्नलाई हरेक मुलुकमा पुग्थ्यौँ, हामी रेस्क्यु टिम बनाएर। त्यो अपर्च्युनिटी पनि दिँदैन हामीलाई गभर्मेन्टले।
झ्याप समाचार लिएर आउनुहुन्छ होइन
त्यस हुनाले विडम्बना लाग्छ, यो देश के हो, कतातिर दौडिरहेछ। सबैभन्दा देशको समस्या भनेको अहिले वैदेशिक रोजगार समस्या भएको छ। बढी मात्रामा छोरी चेलीहरू बेचबिखन हुने र भिजिट भिसामा लगेर विभिन्न मुलुकमा गएर घरको काममा, घरेसी काममा लगेर पीडा दिने, यी यसै गरी कुरो त आइहाल्यो। हामीले यो कुरालाई अनुसन्धान गर्न हाम्रो नेपालको कानुनले दिँदैन। घटना भएको छ कुवेतमा,
दाइ? त्यो फोटो खिचेर निस्केको छ नि दाइ टिकटकभरि, त्यो पोका एउटा छतमा राखेर, त्यो चाहिँ कसले निकालेको फोटो?
त्यो चाहिँ अब त्यो होइन क्या, अब यो होइन नि।
होइन, त्यत्तिकै निकालेको हो, यो होइन, यो ठाउँै अर्कै छ,
ल हेर्नुहोस् त, त्यो अहिले विभिन्न टिकटकमा विभिन्न सामाजिक सञ्जालमा निकालेको छ यो बक्सा, तर त्यो चाहिँ लुगाले छोपेको बक्सा राखेर यसरी चाहिँ भन्यो।
अर्को फोटो निकालेर चाहिँ राखिदिएको रहेछ भनौँ न। फटाको
अब विभिन्न अब यो संरचना के हो हामीले पनि बुझ्दैन।
भर्खर आउँदैछ, अब टिकटकभरि चाहिँ आइसक्यो भन्ने भनिरहेछ अहिले,
अब टिकटकमा सब आइसक्यो भनेर हिजो अस्ति लेखिसक्यो। टिकटकदेखि र सामाजिक सञ्जालमा कसैको फेसबुकमा पनि देख्छु म, सब चाहिँ भर्खर आज प्राप्त भएको
तर भर्खर यहाँ उद्धार गर्दैछौँ हामीले होइन।
सब मान्छे कहाँ
छ भने ल्याइसक्यो भने।
सबबान त अघि आएको त फर्काए, अब सिन्धुलीबाट चाहिँ आउने भने होइन अर्को, ए
कहाँ यहीँ
होइन, नुवाकोटबाट अहिले सब आउँदैछ।
नुवाकोटबाट।
हस्।
नुवाकोटबाट पनि आउँदै अब।
अँ
भन्नुपर्छ। यति बेला हामी नेपालीले कहिलेसम्म यसरी नियति भोग्नुपर्ने हो, यो बाध्यता व्यवस्था धेरै पटक हामीले धेरै ठाउँमा खबरदारी गरिसकेका छौँ। विभिन्न सङ्घ संस्थाले खबरदारी गरिसक्नु भएको छ, तर भने यसको न्यूनीकरण अझसम्म पनि भएको छैन। फेरि त्यही घटना दोहोरिएको छ। यति बेला नुवाकोट दुप्चेश्वरकी पिङ्की तामाङको फेरि आज कुवेतबाट शव आएको छ। हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत विभिन्न टिकटक मार्फत दुःखद घटना सुनेका थियौँ, तर अन्तत आज भने उहाँको शव यहाँ आइपुगेको छ। यस बेला परिवारजन यहाँ उहाँको शवलाई बुझ्नको लागि आउनुभएको छ। त्यसमा उहाँको श्रीमान, भाइ लगायत सबैजना आउनुभएको छ।
अलि अगाडि बस्नु, नरुनु।
म केही प्रतिक्रिया लिन चाहन्छु र मनले नमाने पनि बिहान बिहान यो घटना सम्प्रेषण नगरौँ भन्दा पनि बाध्यता र व्यवस्थाले यो हामी सम्प्रेषण गर्दैछौँ। यति बेला धेरै सञ्चारकर्मी साथीहरू पनि यहाँ आइसक्नु भएको छ। यति बेला उहाँका श्रीमान यहाँ हुनुहुन्छ। म उहाँलाई तपाईँको शुभ नाम बताइदिनुहोस् त।
मेरो नाम अनिल तामाङ अनि मेरो श्रीमती पिङ्की तामाङ। अनि त्यो कुवेतमा बित्नुभयो भर्खर 4 महिना भएको थियो गएर। अनि त्यहाँबाट यस्तो भयो, अब त्यो 2 महिनासम्मकै सम्पर्क थियो, त्यसपछि सम्पर्क थियो। त्यसपछि उहाँहरू चाहिँ भागेको भनेर खबर सुन्यो। त्यसपछि फेरि 1 महिना पछि चाहिँ सम्पर्क विहीन भएर 1 महिनापछि चाहिँ फेरि मरेको भनेर खबर आयो।
मरेको खबर पनि आयो।
हजुर,
जस्तै तपाईँबाट नेपालबाट उहाँ जाँदै गर्दा को मार्फत किन कसरी जानुभयो भने के तपाईँलाई जानकारी थियो?
त्यो त जानकारी हजुर,
जानकारी थिएन। अहिले उहाँलाई चाहिँ दुबईबाट विभिन्न ठाउँबाट ट्रान्जिट बनाउँदै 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 कुवेतमा लगिएको जस्ता कुरा पनि आए होइन?
हजुर,
यो विषयमा तपाईँलाई जानकारी थियो कि थिएन?
त्यो विषयमा मैले जानकारी थिएन।
थिएन।
हजुर,
अहिलेको यो दुःखद क्षणमा के भन्न चाहनुहुन्छ?
के भन्छ, त्यो बितिहाल्यो मान्छे, बिहान होइन,
घरमा के छ तपाईँको अवस्था?
अवस्था धेरै छैन, छोराछोरीहरू सानो सानो छ, तिनीहरू कसरी पाल्ने भन्ने समय छ कि मैले चाहिँ।
कतिजना नानी हुनुहुन्छ तपाईँको?
चारवटा। हजुर,
चारवटा नानी हुनुहुन्छ। कतिजना छोरा कतिजना छोरी?
जम्मै छोरीहरू।
चारवटा छोरी।
हजुर, छोरी।
किन यस्तो व्यवस्था आयो? तपाईँ श्रीमान यहीँ हुनुहुन्छ, छोरा मान्छे तपाईँ हुनुहुन्छ।
हजुर।
हाम्रो नेपाली कल्चरमा के छ भने छोरा मान्छे बाहिर जाने, छोरी मान्छे घर गर्ने छ नि। तपाईँ कसरी यस्तो हुनु पुग्यो? तपाईँ यहाँ म्याडम चाहिँ उहाँ जानुपर्ने अवस्था किन आयो?
अवस्था के भने समस्या अलिकति त्यो पठाउनु हुन्छ कि अब त्यो पाराले जानुभएको बिरामी भयो, यस्तो भयो, अब नसोचेको दुर्घटना भयो, यसमा दुःख छ सर।
के सोच्नु भएको छ अब छोरीहरूलाई कसरी पाल्ने?
कसरी पाल्ने अब, खोइ अब कसरी पाल्ने, आफू अब मेहनत गर्ने, अब छोरी छोराछोरीले पाल्ने त्यो हुन्छ।
तपाईँलाई अन्तिम संवाद के भएको थियो उहाँसँग?
उहाँसम्म 2 महिनासम्म चाहिँ सम्पर्क थियो, त्यसपछि सम्पर्कै छैन।
के भन्नुहुन्थ्यो उहाँले त्यति बेला?
उहाँले मलाई काम एकदम दुःख छ, सार्दियो सार्दियो भने एजेन्टहरूले मान्दैन। अब यहाँ कम्पनीमा फोन गऱ्यो भने त्यो यहाँको एजेन्टले फोन गर्यो भने फोन नम्बर नै छैन मसँग, कन्ट्याक्टै छैन भन्नुभएको थियो। मलाई कुटपिट पनि गर्छ धेरै साहुहरूले भन्छ।
तपाईँले केही प्रयास गर्नु भएन?
मैले प्रयास गरेको धेरै जति त्यो त्यहाँको एजेन्टलाई भन्छु कि म काम सार्दियो काम सार्दियो, म बारम्बार भन्छु। अब उसले तल भन्छ कि भन्दैन मलाई थाहा छैन, मैले चाहिँ उसलाई भन्ने गर्छ कि सर, यहाँको एजेन्टलाई।
अन्तिम कुरा त्यही भएको थियो त्यसो भए।
हजुर,
अरू चाहिँ मलाई चाहिँ यहाँबाट चाहिँ छुटाउनुहोस्, केही प्रयास गर्नुहोस् पनि भन्नुभएको थियो।
अँ भन्नुभएको थियो। अनि एजेन्टलाई पनि भन्ने कुरो उहाँले, अनि एजेन्टले वास्तै गरेन।
अब उहाँ चाहिँ जस दिवङ्गत भइसक्नु भएको छ, उहाँको सब तपाईँको पछाडि छ है।
हजुर।
अत्यन्तै मर्माहत छौँ हामी। यो सम्प्रेषण नगरौँ भन्दा पनि केही जनचेतना पनि फैलाउनु पर्ने छ, त्यस कारण पनि हामीले यो काम गरिरहेका छौँ। अहिले चाहिँ तपाईँको जुन श्रीमती दिवङ्गत हुनुभयो, अन्तिम संवाद के थियो र तपाईँले सबैभन्दा उहाँको के सम्झिनु भएको छ अहिले यति बेला?
हजुर, मलाई झलझल सम्झना आउँछ सर, त्यो मलाई त त्यो बाजेको जस्तै लागिरहेछ।
बाँचेको जस्तो लागिरहेको छ। किन?
हजुर, जिउँदै जिउँदैछ जस्तो लाग्छ मलाई चाहिँ।
मतलब जिउँदैछ भन्ने।
ए अझै पनि मरेको छ भनेर अथवा उहाँको शव आयो भने तपाईँलाई विश्वास छैन?
हजुर। हजुर। हजुर, मलाई जिउँदैछ जस्तो लागिरहेछ। के सर, यस्तै हो।
के भन्न चाहनुहुन्छ अरू बाहेक?
आखिर खोइ के भन्नु सर,
सरकारलाई के भन्न चाहनुहुन्छ? सङ्घ संस्थालाई के भन्न चाहनुहुन्छ?
सरकारलाई त कोही सरकारले त अब अलिकति त्यो क्षतिपूर्ति त दिँदैन होला, दिन्छ भन्ने हुन्छ कि अब के गर्ने सर होइन। छोराछोरी सानो छ, तिनीहरूको लागि अलिकति दिन्छ कि भन्ने हुन्छ सर।
कति कति वर्षको छोराछोरी हुनुहुन्छ नानीहरू?
3 वर्षदेखि माथिको छ सर।
3 वर्षदेखि माथि,
हजुर।
3 वर्षदेखि 10 वर्ष।
हजुर, 10 वर्षसम्म।
अब झन् चुनौती थपिएको छ होइन?
हजुर हजुर,
अब छोराछोरीहरूलाई पढाउनु पर्ने छ, अब बिस्तारै बिहादान पनि गर्नुपर्ने होला।
पर्ने छ।
तपाईँ एक्लो हुनुभयो
हजुर हजुर।
यो अवस्थामा, अब केही सोच्नुपर्ने होला नि। अन्तिम पटक तपाईँलाई केही दुःखको कुरा बताउनु भयो उहाँले?
अन्तिम पटक के भनेको भने मलाई त यहीँ मार्छ होला यिनीहरूले, मलाई धेरै कुटपिट गर्छ, कसैले पनि वास्ता गर्दैन त्यो एजेन्टहरूले भन्छ कि सबभन्दा अन्तिम त्यो हो क्या।
रोएर भन्नुभएको थियो, रोएर भन्नुभएको थियो।
हजुर, रोएर एकदम भोइस गर्छ बेलुका 10, 11, 12 बजी यहाँको नेपालको, त्यति बेला चाहिँ भोइस गर्छ उहाँले।
कति बजे?
यति त्योभन्दा छैन उसले, त्यतिखेर अन्तिम हो।
दर्शकवृन्द, उहाँले 10-11 बजे मलाई धेरै कुटपिट गर्छ र जसरी पनि मलाई यहाँबाट मुक्त गर्नुहोस्, रिहाई गर्नुहोस्, सङ्घ संस्थालाई जानकारी गराउनुहोस् भनेर उहाँले अन्य विनय आफ्नो श्रीमानसँग गर्नुभएको रहेछ। तर पनि अन्तत उहाँ एउटा निरीह बन्नुभयो। एउटा गाउँ दूरदराजको मान्छे कहाँ जाने के गर्ने भन्ने विषयमा पनि उहाँ अनभिज्ञ हुनुभयो। त्यस कारणले पनि आज यस्तो मृत्युवरण गर्न पुग्यो र हामीले एउटा ठुलो क्षति बेहोरेका छौँ। म अलिकति उहाँसँग जान चाहन्छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले दुःखद घटना भइरहेको छ, तपाईँले यस्ता घटना थुप्रै रेस्क्यु पनि गरिसक्नु भएको छ, मलाई थाहा छ।
एकदमै
तर आजको घटना र हिजोका घटनामा के फरक पाउनुभयो?
हामी अत्यन्तै दुखी छौँ, एकदमै मर्माहित छौँ। हामी एउटा चेलीलाई छोरीलाई गुमाउन हामी पुगेका छौँ, किनभने हामीले बचाउन सकेन। र उहाँको अनिलजीले हाम्रो वैदेशिक रोजगार उद्धार नेपालमा आउनुभएको करिब एक हप्ता जति भयो र मेरो श्रीमतीलाई बचाउनु पर्यो र मेरो श्रीमती एकदम कुटपिटमा पर्यो र त्यहाँबाट भागेर अन्यथा ठाउँमा गएर कसैको गिरफ्तमा छ र कसैको अन्डरमा छ, पक्कै मार्छ होला सब, बचाउनु पर्यो भनेर उहाँ वैदेशिक रोजगार उद्धार नेपालको कार्यालयमा आउनुभयो र हामीले तत्काल तुरुन्तै उहाँलाई रेस्क्यु गर्नको निमित्त हामीले नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागमा गएर उहाँलाई बचाउनको लागि भनेर हामीले पत्राचार गऱ्यौँ र उहाँलाई पनि लिएर गयौँ र त्यहाँको महानिर्देशकज्यूलाई पनि भेट्यौँ र सबै कुरा गऱ्यौँ। महानिर्देशकज्यूले पनि उहाँलाई रेस्क्यु गर्नलाई सरकारबाट हुने, एम्बेसीबाट हुनुपर्ने के के हो सबै कुरा उहाँले पनि गरिदिनु भयो हाम्रै अगाडि। र हामीले चाहिँ के छ भने यसरी वैदेशिक रोजगारको नाममा जुन कुवेत मुलुकमा नेपाल सरकारले प्रतिबन्ध लगाएको घरको काममा भिजिट भिसामा जानु नहुने थियो, त्यहाँनिर नै गलत भयो। त्यो गलतले गर्दा मृत्युवरण गर्नु पर्यो। यस्तो त पक्कै नयाँ होइन, थुप्रै छन्, थुप्रै यस्तो चेलीहरू भर्खरै पनि कल गरिरहेछ बचाऊ बचाऊ भनेर। बचाउने हाम्रो संरचनाहरू र सरकारबाट हुनुपर्ने रेस्क्यु कतै केही पनि छैन। त्यस कारणले एम्बेसीले गर्नुपर्ने हो। र आइसकेपछि हामीले उहाँलाई पठाउने को त एजेन्ट, जसले पठाउँछ उसले ल्याउन सहयोग गर्नुपर्दछ भने एजेन्टको हामीले निजी खोजी गरी र एजेन्टलाई सम्पर्कमा न उहाँले ल्याउन सक्नुभयो न हामीले भेटायौँ, उहाँ भागेर गयो। तर वास्तवमा भन्ने हो भने यो चेलीको मृत्यु चाहिँ एजेन्टको लापरवाही र एजेन्ट हामीसँग नजोडिँदाखेरि उहाँको मृत्यु भएको, मृत्युवरण भएको मलाई लाग्छ। त्यो चाहिँ धेरै दुःख भएन।
धेरै दुःख गर्दाखेरि पनि सास ल्याउन सक्नु भएन, लास नै बुझ्नु पर्यो।
यसमा चाहिँ मैले चाहिँ के भने सामाजिक सञ्जालमा भनेको छु, हामीले कोसिस गर्दा गर्दा पनि तिमीलाई हामीले बचाउन सकेनौँ, माफ गर्नु भनेर माफ पनि मागेको छौँ हामीले। किनभने उहाँलाई ल्याउनको निमित्त फालिदिएको, अर्थात् अहिले चाहिँ यहाँ चाहिँ के भनिएको छ भने आत्महत्या गर्यो, तिन तलामाथि हाम फालेर आफै मर्यो भन्ने कुरो चाहिँ छ।
कतिको सत्यता मान्नुहुन्छ?
अहिले मलाई त लाग्दैन, यो कागजमा लेखेर आए पनि मलाई त लाग्दैन यो कुरा सत्य त होइन। त्यहाँ त उसलाई मर्नु बाध्यता परिस्थिति दुस्साहन कसले गरायो त? यहाँको एजेन्टले गर्यो।
नेपाली दूतावासले निगरानी गरेन जस्तो लाग्छ? नेपाली दूतावासले निगरानी गरेन?
नेपाली राजदूतावासबाट त के आशा गर्नु हामीले? सब ल्याउनको लागि एउटा पत्र बनाइदिन्छ, पत्र पठाइदिन्छ, सकिहाल्यो। हामीले कुनै पनि नेपालको राजदूतावासहरूमा त्यति आशा गरेको छुइनँ।
त्यसो भए नेपाली दूतावासको औचित्यहीनता छ,
हाम्रै बलबुतले मैले पटक पटक भन्दै आएको, यो कुनै नौलो कुरा होइन। कति कराउनु, कति चिच्याउनु, परराष्ट्र, प्रधानमन्त्री, राष्ट्रपति हरेक ठाउँमा लिखित रूपमा गइसकेको हुनाले यसलाई नदोहोऱ्याउँछ।
सुनाइ भएन।
सुने हुँदैन, के सुनाउनु, फोन त उठाउँदैन। फोन नउठाउने मान्छेले सहयोग गर्छ भनेर हामीले आशा गर्ने। कुनै पनि नेपालीहरू विदेशमा, कुनै पनि देशमा है, फेरि कुनै पनि देशमा आफ्नो एम्बेसी छ, अप्ठ्यारो पर्यो, अल्पत्र पर्यो, बिचल्लीमा पर्यो भनेर त्यहाँ जाँदाखेरि भित्र त छिर्न दिँदैनन् भने अब यो कुरालाई, यो मेरो भनाइ होइन, फेरि पीडितको भनाइ हो, हामीले उद्धार गरेको पीडितहरूको भनाइ हो, मसँग त्यसको प्रमाण छ। किनभने मेन के अरे हाम्रो उसले केही सहयोग गर्दैन एम्बेसीले, सर के गर्ने भनेर मलाई फोन गर्नु। अब एम्बेसीलाई मैले आदेश दिने मान्छे त म होइन, म त एउटा संस्थाको मान्छे हो, एउटा संस्थाको प्रेसिडेन्ट हो, मैले सक्ने त गर्ने हो। त्यो हुनाले यस्ता छोरी चेलीहरूको त कति मृत्यु हुन्छ कति हुन्छ भनेर साध्य छैन।